33 किलो सुन काण्डका मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीले आफूलाई प्रहरी हिरासतमा पनि असुरक्षा रहेको उल्लेख गर्दै मानव अधिकार कर्मीको निगरानीमा राख्न माग गरेका छन्। जिल्ला अदालत मोरङमा हिजो निवेदन दर्ता गराउँदै उनले यस्तो माग गरेका हुन्। उप्रेतीका कानून व्यवसायी यमबहादुर मगरका अनुसार सुनकाण्डमा जोडिएका प्रेमलाल चौधरीको प्रहरी हिरासतमा मृत्यु भएको प्रसङ्ग जोड्दै उनले आफू पनि असुरक्षित रहेको भनेका छन्। उनको मागमा न्यायाधीश नारायण प्रसाद शर्माले आवश्यक व्यवस्था मिलाउन जिल्ला प्रहरी कार्यालयलाई आदेश दिएका छन्। जिल्ला अदालतले हिजोबाटै उप्रेतीको बयान लिन सुरु गरेको छ। हिजो उनलाई अभियोग पढेर सुनाइएको छ भने विगतबारे उनको बयान लिएको छ। सुन तस्करी र सनम हत्याकाण्डबारे भने अझै बयान सुरु भएको छैन। यसैबीच विराटनगरमा स्थान अभाव भएपछि मंगलबार पूर्वपक्षका लागि थुनामा पठाइएका यही काण्डमा संलग्न 28 जना अभियुक्तलाई हिजो क्षेत्रीय कारागार झुम्का स्थानान्तरण गरिएको छ। धनगढी पुगेका गृहमन्त्री रामबहादुर थापाले भने सुनकाण्डका मुख्य नायक गोरे लगायतका अभियुक्त पक्राउ परे पनि त्यसमा संलग्न ठूला माछाको खोजी भइरहेको बताएका छन्। प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुगेका गृहमन्त्री थापाले बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यो जानकारी दिएका हुन्।
गोरेलाई सार्वजनिक गरिएको छ। सायद अब त्यसको माध्यमबाट अरू त्योभन्दा माथिका ठुला माछाहरू पनि पर्न सक्छन्। हामी त्यो प्रक्रियामा छौँ, अहिले त कम्प्लिट भएको छैन।
विभिन्न क्षेत्रमा रहेको भ्रष्टाचार अनियमितता अन्त्य नभएसम्म समृद्धि सम्भव नरहेको भन्दै थापाले सबै खालको सिन्डिकेटको अन्त्य गर्ने प्रतिबद्धता समेत जनाएका थिए।